हेलो हेलो, जोडले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली।
हेलो।
हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु।
म पनि आरामै छु।
स्यारन चाहिँ स्कुलबाट आयो अनि आज चाहिँ एउटा खुसीको
खबर
खबर लिएर आएको छ। अनि देख्नुभयो?
त्यसो परेको।
देख्नुभयो? अनि स्यारन चाहिँ आज क्याप्टेन भएको रहेछ, स्कुलको क्याप्टेन भएको रहेछ। अनि मलाई चाहिँ कति खुसी लागेको क्या, यति सानो सानो क्लासको क्याप्टेन भएको रहेछ। अनि त्यसपछि घाँटीमा मेन क्याप्टेन हुन्छ, मेन क्याप्टेन भएको रहेछ। अस्ति नै के को क्याप्टेन भएको अरे? Hygiene captain. अस्ति नै हाइजिन क्याप्टेन भएको थियो सुरुमा। अनि कस्तो ओहो मेरो छोरी भन्ने थियो। अहिले झन् मेन क्याप्टेन हुँदा झन् खुसी लाग्यो। अनि त्यसपछि यसरी नै जे कुरामा पनि मेरो छोरी अगाडि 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 भयो भने चाहिँ मलाई एकदमै खुसी हुन्थ्यो होला। तर के गर्नु, मेरो छोरीको पढाइ नै गतिलो भएन। म जस्तै भयो क्या, म जस्तै भयो मेरो पढाइ चाहिँ। पढाइ चाहिँ म कता गयो कि ड्याडी कता गएको भए खतरा हुन्थ्यो। अलिक म कता गयो क्या यो पढाइमा।
सबै हजुरतिर गर्छु, कपाल हजुरतिर गर्छु।
पढाइ चाहिँ ड्याडीको त जानु पऱ्यो क्या पढाइ। मलाई पढाइको टेन्सन छ क्या तेरो। पढाइमा नि यस्तो फर्स्ट हुने, फर्स्ट नभए पनि राम्रो पोजिसनमा लिएर पास हुने गरेर म कति खुसी हुन्थेँ। के गर्नु?
आँखा किन यतातिर गर्छ र?
आयो। अनि त्यही हो, मैले चाहिँ बिहानदेखि भ्लग सुरु गरेको थिएँ। स्याहार भर्खरै स्कुलबाट आयो। अनि म बुन्दै बस्दै बुन्दै बस्दै बुन्दै बस्दै गरेको थिएँ है। अस्ति नै यो सुरु गरेको त, तर मैले चाहिँ बुनेकै थिएन। यो रुमालहरू कति धेरै बुनेँ नि त मैले। अनि त्यही भएर यो चाहिँ बुन्न अगाडिको पछाडिको सब भ्याएर अनि यो गला पनि भ्याएँ। गला यहाँ गला मार्दैछु। अब बाउला भएपछि सकिन्छ होइन। अनि त्यसपछि फेरि दुईवटा स्वेटर बुन्न बाँकी। दिनभरि त्यही बुनेर बसेँ। अनि एकछिन सुतेको पनि आँखा नि फुल्यो। अनि भर्खरै चिया सिया खायौँ हामीले चाहिँ। अनि अब चाहिँ म माथि जान्छु। के गर्नु जान्छु म? खाजा बनाइदिन। सिजन, सिजनले हेलो भन्छ। म खाजा बनाउन जान्छु। खाजा चाहिँ भात बुनिदिने, फ्राई राइस। मैले चाहिँ बेलुका कर्कलो र यही चनाको तरकारी बनाउनु पर्ला, दाल बनाउनु पर्ला भनेर यो बिहान भिजाएको थिएँ। अब चाहिँ यो काम लागेन, यो साइड लाग। मासु पाएपछि कहाँ यस्तो बनाउने। मासु बनाउनु लागेको, खसीको मासु, बाख्राको मासु।
वन धनियाँ त लगाइयो साथीहरू, यो वन धनियाँको पात खाने हो कि यहाँबाट उम्रेको गेडागुडी खाने हो कि थाहा भएन हौ मलाई त। यताउता सोधेर खानु पर्ला होइन। आजलाई चाहिँ यसैले काम चलाउनु पर्यो। लाउन मन लाग्ने केही थाहा छैन, खाने तरिका लाउने तरिका केही जात थाहा छैन हौ मलाई त। म जस्तो पग्ली को होला यो संसारमा, पग्ली पग्ली। यहाँ साग पनि टिपिदिनु पर्यो, एउटा मात्रै साग कहाँबाट उम्रेको पनि। ल म थुरुक्कै पारिदिएँ, अब यहाँबाट राम्रो राम्रो पात निस्किन्छ। धनियाँ पनि बेजती खालको छ। अस्ति हस्पिटल गएको थिएँ नि म आमालाई लगेर, त्यति बेला चाहिँ धनियाँको बिउ लिएको छु मैले। मम्मीले भोलि छर्नुहुन्छ अरे उता पछाडि उता परको बारीमा। अब चाहिँ बल्ल राम्रो होला। यहाँ त सबै भँगेराले खाइदिरहेको क्या, ल पक्कै भँगेरा त बसेको हुन्थ्यो र छरेको ठाउँमा, अनि कहाँबाट उम्रिन्छ। बाक्लै त बाक्लै छरेको गरी यस्तो उम्रियो। यसको पात खाने होला के गर्ने होला त नि, अचम्म छ, खाने तरिका थाहा छैन मान्छेलाई। टिप्न नि माया लाग्ने खालको छ। बास्ना फेरि यति मिठो छैन र मङ मङ बसा। म त एउटा पात टिप्दिएँ यहाँको धनियाँको। ए पात त होला नि खाने होइन, गेरा त के खाइन्छ र, यसको नि कहाँ गेरा खाइन्छ त नि, सुकाएर मात्रै खाइन्छ। यही होला खाने भनेर म त टिप्दिएँ। जे होला हल्ला फाटेको झोला। अहिले चाहिँ यहाँ सिथी लाउन राखेँ होइन। अब चाहिँ 2-3 सिथी लगाउँछु। अनि त्यसपछि त्यही हो, खासै रेसिपी बनाउनु पर्ने त थिएन, मैले धेरै रेसिपी बनाइसकेको छु पहिले पनि होइन। त्यही पनि आज चाहिँ केही भ्लग गरेको छैन कि मैले। अनि त्यसपछि फेरि के राखौँ के राखौँ भइरहेको थियो। अनि त्यही भएर फेरि रेसिपी बनाउँछु त नि भने होइन। फेरि त्यस्तो फेमस रेसिपी छ मेरो चाहिँ, हजुरहरूले बिर्सिनु भयो होला। अनि फेरि सुरुवातबाट गरिदिन्छु अनि हजुरहरूले सिकिहाल्नुहुन्छ भनेर चाहिँ फेरि अर्को रेसिपी राखिदिएँ होइन। एकदम फेमस फेमस तरिकाले पकाउँछु मैले चाहिँ, कसैले नपकाएको तरिकाले, हाँसो गरेको पत्ताउनु हुँदाखेरि। अनि त्यही भएको भएर रेसिपी बनाइदिएँ। र अब चाहिँ यस्तै 3 सिटी जति लगाउँछु, 3-4 सिटी जति। खासै धेरै सिटी लाउनु पर्दैन होइन। मैले चाहिँ पहिले धेरैचोटि पकाइसकेको छु होइन, रातो तरिकाले पकाइसकेको छु, त्यही भएर धेरै पकाउनु पर्दैन। त्यही 3 सिटी लगाउँछु अनि त्यसपछि हाम्रो खानाको लागि रेडी हुन्छ। ल अहिले चाहिँ हाम्रो मासुहरू पाकेर रेडी भएछ होइन। मैले चाहिँ यहाँ साग थोरै काटी अघि टिपेको थिएँ नि, त्यो चाहिँ यहीँ राखिदिनु पऱ्यो। मम्मीले त्यसमा मिसाएकै मिठो हुन्छ भन्नुभएको छ, त्यही भएको मैले चाहिँ मिसाइदिएँ होइन। अनि तातो तातो छ नि त, त्यही भएको भएर यसलाई चाहिँ उमाल्दिनँ मैले, यहीँ आफै गल्छ। अनि त्यसपछि मिठो हुन्छ। अनि त्यसपछि मैले चाहिँ यहाँ अघि थोरै टिपेको थिएँ नि धनियाँ, त्यो पनि राखिदिन्छु माथिबाट टक्क लाएर। अब चाहिँ मम्मीहरू तल हुनुहुन्छ, घाम भएर हावा खाँदै हुनुहुन्छ मम्मीहरूले। अनि अब चाहिँ बोलाएर खाना आउनु भन्न पर्यो। शिल्पा, स्यारन दिदीहरू खै, स्यारन दिदीहरू खै, माथि जानेहरू खाना भन। स्यारन, स्यारन, कानै सुन्दैन। स्यारन होइन, यत्रो चिच्याउँदा पनि नसुन्ने। मेरो आँखा मडुरो हो कि क्यामेरा मोडहरू आएको हो कि केही बुझ्न सकिनँ हौ। अलिक क्लियर आयो कि। अहिले चाहिँ खानासाना खाएर नि भाँडासाँडा माझेर ट्याकटुक सब पोचा सोचा सब भइसक्यो होइन। भाँडा माझ्दै गर्दाखेरि बुढाले चाहिँ यहाँ झाडु लगाइदिएर जानुभएको थियो। अनि त्यसपछि भाँडासाँडा माझेर मैले चाहिँ पोचा लगाएँ। हामीले चाहिँ यहाँ किचनमा चाहिँ तिनचोटि पोचा लगाइन्छ बिहानदेखि। बिहान उठेर पोचा लगाइन्छ, अनि फेरि दिउँसो खाना खाएर लगाइन्छ, अनि बेलुका खाना खाएर लगाइन्छ। त्यही हो, तिनचोटि लगाइन्छ। त्यही भएर एकदमै सफा छ हाम्रो किचन। यस्तो जाँगरिलो बुहारी पाउनु कहाँ, यहाँ लिएर आउनुपर्छ भन्न नमिलेको। त्यही हो। अनि त्यही मम्मीहरू चाहिँ अहिले, मम्मी स्यारोन सैजनहरू चाहिँ घुम्न जानुभयो खाना खाएर। सधैँ घुम्न जानुहुन्छ, मलाई चाहिँ अल्छी लाग्छ। म चाहिँ किन यस्तो अल्छी भयो, किन अल्छी भएँ म एकदम। अनि अब चाहिँ ट्याक्क लाएर बत्ती बन्द किचनको। अनि ट्याक्क लाएर छततिर प्रस्थान। एकछिन सर हावा खान्छु म पनि। यतापट्टि उज्यालो देखिन्छ भने फ्ल्यास बाल्छु। फ्ल्यास बाले त राम्रो आउँछ क्या नि। मलाई फ्ल्यास बाल्न मन लाग्दैन क्या, किनभने आँखामा ट्याक्क लाग्छ क्या अगाडि फ्ल्यास अनि त्यसपछि। त्यही अब चाहिँ म एकछिन हावा खान्छु 5 मिनट जति, अनि त्यसपछि कोठामा जान्छु। अहिले चाहिँ यो भ्लगलाई पनि यहीँ एन्ड गरौँ होइन। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. अनि नयाँ साथीहरू पनि सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दै बिदा हुन्छु। Bye bye, take care, good night. फेरि अर्को भ्लगमा भेटौँला।